आजको दिन शुभ रहोस्। यतिखेर हाम्रो आँगनमा एउटा मारुनी, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो दायित्व आउने पुर्खालाई पनि हाम्रो नासोको रूपमा समर्पण गर्ने यो उद्देश्यका साथ देउसी भैली आजकल डिस्को डान्स विभिन्न किसिमका विभिन्न समाजलाई कुरीति र कुसंस्कारतिर लिइरहेको यो अवस्थामा हाम्रो पुर्खाले, हाम्रो परम्पराले अझै पनि यस्तो देउसी भैलो बचाइरहेको छ। त्यो आउने पिँढीका लागि एउटा नासोको रूपमा, एउटा सम्पत्तिको रूपमा रहनेछ। र आज वडा नम्बर 3 वर्दगोरीया गाउँपालिकाको एउटा देउसी भैली खेलेर उठेको डेलीदान, मुठीदानलाई सङ्कलन गर्दै देउसी भैलीमा सहभागी हुने दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, साना नानीहरू सबैजना यहाँ आँगनमा आइपुग्नु भएको छ। यहाँ सबैलाई सहारा घरको यो आँगनी मानव तीर्थस्थल बर्दगुरियाको पवित्र भूमिमा यहाँलाई न्यानो स्वागत छ, सम्मान छ। र यहाँ थुप्रैजना आउनुभएको छ, सबैजनालाई उत्तिकै सम्मान छ। श्रद्धाले यहाँहरूलाई शिर निहुराउन हामी चाहन्छौँ। आज मिति 2082 7 महिना 9 गते वर्दगोरीया गाउँपालिका वार्ड नम्बर 3 मा गायत्री कृषि समूह देउसी भैली कार्यक्रमबाट उठेको जुनसुकै कुराहरू हो, यहाँ चाहिँ उहाँहरूले चाहिँ सेवा गर्दै हुनुहुन्छ। र यसको लागि हामी र वडा अध्यक्षको नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। मनऋषि आचार्य हुनुहुन्छ वडा नम्बर 3 को वडा अध्यक्ष, र यो कार्यक्रमको अध्यक्ष चाहिँ नरबहादुर बान्तोलाजी हुनुहुन्छ। र सम्पूर्ण हाम्रो दिदीबहिनी, दाजुभाइ सबैजना छौँ। यहाँहरू सबैको उच्च सम्मान छ। एदेखि ग्यासम्म, कदेखि ग्यासम्म, एदेखि जेडसम्म, अआदेखि उसम्म हाम्रा कुनै न कुनै नाम हाम्रा बामले राखिदिएका हामीले बोलाउने नाम छन्, तर हामी चोखो नाम भनेको मानव नाम हो, मान्छे हौँ। त्यसैले हामी सबै यहाँ सहभागी छौँ। सबै खुसी रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। तपाईँले ल्याइदिएको कुरा यो मुठीदान पाक्नेछ साँझ भोलि भोलि, र आज हामीले पकाएको कुरा हजुरहरूले बाँड्नुहुनेछ। एकजनाले एक थाल मात्रै उठाउनु होला, तपाईँभन्दा कम पनि हुनुहुन्छ होला। हामी सबैजना छौँ, एक एकजनाले त्यहाँ थाल पाकेको खाना तपाईँहरूले सेवा गर्नुहुनेछ। र त्यसपछि हामी उहाँहरूलाई राखेर हामी मारुनी हाम्रो भैली कार्यक्रम उहाँहरूलाई पनि देखाउनेछौँ। र उहाँहरू बुझ्न त बुझ्नुहुन्न, मानसिक रूपमा हुनुहुन्छ, उहाँहरूको चेतना छैन, कसैको आँखा छैन, त्यस्तो अवस्थामा हुनुहुन्छ। र उहाँहरूलाई पनि यो कला संस्कृति के हो त भन्ने कुरो उहाँहरूलाई पनि हाम्रो मादलका ध्वनिले, हाम्रा गीतका ध्वनिले उहाँहरूको भावना आउन सक्छ, राम्रो हुन सक्नुहुनेछ भन्ने हामी सोच्छौँ। त्यसैले आज हामी सबैजना उभिएर आफ्नो ठाउँबाट वडा अध्यक्षज्यूले र हाम्रो अगाडि बस्नुभएको हाम्रो अध्यक्षज्यूले संयुक्त रूपमा पानसमा दीप प्रज्वलित गरी हजुरले ल्याइदिनु भएको घर घरमा उठेको यो मुठीदान, यो अनाज औषधि र अमृत बनोस्, यी सबै मान्छेलाई सन्तोष भनेर सोचिदिनु होला। ल सबैजना उठ्नु पऱ्यो र हात लगाउनुहोस् ट्याक्कै। ल सबैजना ताली हानिहाल्नु पर्यो त। ल दुई हात जोडिदिनु होला। अब आँखा बन्द गरिदिनु होला एकचोटि। आँखा बन्द गरेर दुई हात जोडेर एकचोटि हामी यो मानव तीर्थस्थलमा छौँ। आज देउसी भैली हामीको आज यहाँ हामी सेवा गर्दैछौँ। देउसी भैली खेलेर धेरै मान्छेहरू चिसापानी, टिकापुर, टाइगर टप, धोधरा, चाँदनी विभिन्न पर्यटकीय स्थलमा पनि जानुहुन्छ, रमाउनुहुन्छ। आज तपाईँहरू फरक व्यक्तित्व, फरक पहिचान, फरक कुरा ल्याएर सारा घरमा आउनुभएको छ। हो, नजिकको तीर्थ हेला, हाम्रो वरिपरि पनि यस्ता पर्यटकीय धामहरू छन्, पर्यटकीय क्षेत्र छन्। हामीले जागरणा गरेन, हामीले यसको पहिचान गरेनौँ, यसको प्रवर्धन गरेनौँ भने अरूले कसले गर्छ भन्ने सोचका साथ तपाईँहरू यहाँ आउनुभएको छ। देउसी भैलीको अराजकता बीच तपाईँहरूले सुशासन देउसी भैली गरेर यहाँ आउनुभएको छ। दिँदा के दियौँ भन्दा पनि कति खुसी भएर दियौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज सहारा घरमा बेसारा छन्, उठेको चामल बिक्थ्यो पनि होला, तर घर घरबाट उठाएको मुठीदान सहारा घरमा एक छाक भए पनि, आधा छाक भए पनि त्यहाँ हाम्रो भण्डारामा हाम्रो उठाएको देउसी भैलीको चामलका दानाहरूले पनि उहाँहरूको भोजन होस् भनेर तपाईँले सोच्नुभयो। तपाईँ सबैलाई जन्म दिने तपाईँहरूको आमा बाबालाई कोटी कोटी प्रणाम छ, यहाँलाई कोटी कोटी प्रणाम छ। ईश्वर कहीँ खोज्न जानुहुन्छ भने मन्दिर, मस्जिद, चर्च, गुफामा होइन, यस्तो दुःख भएका मान्छेहरूको जहाँ बास हुन्छ त्यहाँ जानुहोस्, त्यहीँ ईश्वर प्राप्ति हुन्छ। कुनै पनि धर्ममा, कुनै पनि ज्ञानमा, कुनै पनि गुरुले ईश्वर कहाँ भेटिन्छन् भनेपछि चराइरहेको घाउहरूमा, चराइरहेका मन दुखेका मनहरूमा ईश्वरको वास हुन्छ, तिनलाई सेवा गर, त्यहाँ म छु भन्नुभएको छ। त्यसैले आज तपाईँहरू ईश्वर खोज्न यस्तो मन्दिर मानव तीर्थस्थलमा आउनुभएको छ र तपाईँ सबैलाई यहाँका पाहुनाहरूले आशीर्वाद दिनुहुनेछ। तपाईँले ल्याइदिएको फलफुल हामीले यो भोजनमा समावेश गरेका छौँ। तपाईँका पवित्र हातहरू, पवित्र भावनाहरू, पवित्र सरस्वती मुखबाट निस्केका वाणीहरू आज तपाईँहरूले देउसी भैली खेलेका सम्पूर्ण कुराहरूले आज तपाईँहरू यहाँ उपस्थित भई यहाँ सेवा गर्दै हुनुहुन्छ। र आज यहाँ सम्पूर्ण पाहुनाहरू यिनीहरूका पनि घर परिवार आफन्त छन्, थिए होलान्, आज उनीहरू बेसहारा हुनु परेको छ। यो सहारा घर कैलाली जिल्लाको वर्दगोरीया यो हाइटमा, यो परिसरमा यो एउटा मानवले मानवलाई गर्ने व्यवहार, यहाँ जात, धर्म, लिङ्ग, वर्ण भेदभावभन्दा माथि उठेर एउटा सेवा हुन्छ। त्यो सेवामा हामी सरिक छौँ। यो सम्पूर्णले खाएको घाँस घाँसमा उनीहरूलाई शान्ति होस्, उनीहरूलाई समृद्धि होस्, उनीहरूको सुख होस्, उनीहरूको मनस्थितिता राम्रो होस्, उनीहरूलाई अमृत बनोस्, यी सबै व्यक्तिहरूको राम्रो होस्, यिनका घरमा पनि जान पाउन्, यिनीहरू हामी जस्तै रमाउन पाउन् भन्ने सोचिदिनु होला। र यहाँ सबैजनाप्रति म कृतज्ञ छु। हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षज्यू, हाम्रो यसको अध्यक्षज्यू, उहाँहरू सबैजनाको नेतृत्वमा आज यो सुन्दर कार्यक्रमका लागि म पुनः पनि यहाँप्रति एकदमै भावविहीन भई अन्तरात्मादेखि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन शक्तिलाई मान्नुहुन्छ, जुन ईश्वरलाई मान्नुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ सबैको कल्याण होस्, जय होस्। बिस्तारै आँखा खोल्नुहोस्, बत्तीतिर हेरिदिनुहोस्। धन्यवाद, thank you.
परम्परा संस्कार कृति आफ्नो आएको परम्परा यो आएदेखि हामीले यो गऱ्यौँ। आज हामीले यस ठाउँमा उपस्थित भए अनुसार हामीले सबै दाजुभाइ दिदीबहिनीहरूले एउटा जागरुक भएर हामीले यो हाम्रो जो प्रतीक्षा इच्छा जो आकाङ्क्षा छ, आकाङ्क्षा भनेको इच्छा, इच्छुक भए अनुसार सबै साथीभाइले उपस्थित भएर यो हामीले देउसी भैलेको आज यस्तो हामीले एउटा जागरुक भएर हामीले परम्परा अनुसार ऋतु आफ्नो जनाउँदै आएकोले यस सारा घरदेलाई जो हाम्रो गच्छे अनुसार शक्ति अनुसार हामीले दियौँ दान, त्यो उपलब्ध इच्छुक भए अनुसार सबै साथीभाइहरूले हामीले गऱ्यौँ। त्यसको लागि सबैले खुसी समृद्ध गर्नु छ। धन्यवाद।
सबैलाई मेरो नमस्कार छ। यो सहारा घरका सञ्चालकज्यू र यहाँ जति पनि हाम्रा यो सहारा घरमा रहने सबै दाजुभाइ र हाम्रा यहाँ उपस्थित हुनुभएका श्री गायत्री कृषक समूह देउसी भैलो कार्यक्रममा सहभागी हुने सबै साथीहरू, हामी किनभने यो कार्यक्रम कस्तो हुन्छ, जस्तै कि यो एउटा मानव सेवा आश्रम हो। यसमा हामीले दुखी दलित कस्तो मान्छेहरू छन्, कस्ता चाहिँ पीडाहरू सबै देखेर आउनुभयो। हामीले दिएको एक दानामानाहरू जो हामीलाई सबैले दान गरेर दिए, हामीले पनि यो दान गर्न भनेर आएको हो। हामीले यसलाई राखेर कुनै हाम्रो उपलब्धि हुनेवाला छैन, हामीले पनि दानै गर्नुपर्छ यसलाई भन्ने भावनासहित तपाईँहरूले यस्तै गरेर मनलाई अगाडि बढाउँदै जानुहोला, मनलाई ठुलो बनाउँदै जानुहोला। सानातिना कुराहरूमा अल्झिएर हामीले यसलाई अगाडि बढ्ने दुखी दलिद्री हामीले कहाँ कसरी सेवा दिन सकिन्छ, समाज सेवा कसरी दिन सकिन्छ, अनि तपाईँको कुनै पनि कार्यक्रमहरूमा कसरी जान सकिन्छ, मानवको सेवा कसरी गर्न सकिन्छ भन्नेतिर हामीले बढी ध्यान गऱ्यौँ भनेदेखि हाम्रो सबै कार्यहरू सफल भएर जानेछन्। फेरि आगामी दिनमा पनि यहाँभन्दा अझ राम्रो भएर यसको डबल नै हामी यहाँ ल्याएर सबै कुराहरू दिन सक्ने हामीले क्षमतावान बनेर हामी साथीहरूमा सबैमा यस्तो किसिमको भावना बनोस् भन्नका साथै मेरा यी शब्दलाई यहीँ टुङ्ग्याउँछु।
धन्यवाद सहारा घरका सञ्चालक संस्थापकज्यू, यस कार्यक्रम गायत्री कृषि समूहका भैली कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण टिमहरूमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। जो आज हामीले एउटा हाम्रो गायत्री कृषि समूहले चाहिँ जो कार्यक्रम गरेको थियो वर्दगोरीया गाउँपालिका वडा नम्बर 3 मा जो कार्यक्रम गर्यो, यो कार्यक्रममा सबैको मनमा मानवता धर्म हिसाब आएर, मानवको धर्म हिसाबले आएर चाहिँ हाम्रा असहाय आमा बुवा भाइ बहिनीहरू तिनीहरूलाई कसरी हामीले सहारा गर्नुपर्छ भन्ने हिसाबले उद्देश्यको लागि मुठी माठा जो दान दिनुभएको थियो प्रत्येक घर घरबाट, त्यो मुठी माठा दान चाहिँ अन्नदान, सबभन्दा तपाईँको भूमिदान, गौदान, सम्पत्ति दानभन्दा पनि सबैको चाहिँ एउटा एउटा मुठी दान, मानवदान नै सबैभन्दा ठुलो भन्ने उद्देश्यको साथमा चाहिँ हामीले जो उठाएको छ त्यो चाहिँ दान दिन गयौँ। सबैको मनमा यी हाम्रा चाहिँ असहारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, हाम्रा कति पीडा परेका हुनान्, कति दुःख भएका हुनान्, कति उनका घरबार बिहेन भएका हुनान्, कतिका उनका बालबच्चाहरू टुरा भएका हुनान्, आज तिनीहरूलाई असहाय भएर चाहिँ एउटा यो सहारा घरका संस्थापक हाम्रो बलबहादुर विष्टजीलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँले यत्रो सहायता दिएर सहारा गर्नुभएको छ र वर्दगोरीया गाउँपालिकाभरि र देशभरिका चाहिँ असहाय आमा बुवालाई चाहिँ सहारा गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। दोस्रो, सबैको मनमा हृदयमा आएर प्रत्येकले मनमा हृदयमा आएर चाहिँ कसैले नछुटाउने, आज सबैले चेतना होस्, हामीले सहायता कसरी गर्नुपर्छ, दान कसरी दिनुपर्छ, हामी कसरी पुण्य हुनुपर्छ भन्ने उद्देश्यको साथमा सबैको मनमा आएर चाहिँ आज यो यही अनुसारको दानको उद्देश्य लिएर चाहिँ मुठी माटो दान सबैले यहाँ आमा बुवाहरूलाई चाहिँ सहारा गरिदिनु होला, सहायता गरिदिनु होला भन्ने शुभकामना दिँदै यही देउसी भैली कार्यक्रमको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।